गाईदान। Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ अञ्जली छेत्री भ्लगमा। अनि यहाँ चाहिँ आज चाहिँ हाम्रो 8 दिन 8 डेज यहाँ चाहिँ गाईदान, आजको दिन चाहिँ गाईदान गरिदिनु हुँदैछ। अनि त्यही सो भिडियो लिएर आइरहेको छु, हजुरहरू बनेर हेरिदिनुहोस् होला। अनि यो पूजा भ्लग है यस्तै छ, अब लास्ट डे हो यो चाहिँ पूजा भ्लग चाहिँ। अनि बनिरहनु होला भन्दै फेरि पनि देखाउँदैछु हजुरहरूलाई।
सकलः पापक्षयकरश्रीः यज्ञपुरुष प्रियत्यर्थं
पछाडि भए भिडियो गरेकोले गर्दा।
वयं करिष्यावहे।
बाथिको छेउमा छोडिदिनु, यहाँ छोडिदिनु।
ल चन्दन अक्षताले पूजा गरिदिनु। नमो गोभ्यः श्रीमतीभ्यः
अनि
अब
अन्जीलाई
पवित्रेभ्यो नमो
पूजा
वाननि प्रसन्नाः गोभ्यो नमो नमः। आसनमः पञ्चोपचार गन्धम अक्षतां समर्पयामि। ओम पाञ्चो भाव समुत्पन्न बध्यमानो भवतोते तासं मध्ये तु यः श्रेष्ठ तस्मै धेन्वे नमो नमः। पूजित विष्णु भूमितामह पुष्पमालां त्यो फुलको माला लगाइदिने ल।
फुलको माला लगाइदिने।
नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्यः च नमो ब्रह्मसताभ्यः च पवित्रेभ्यो नमो नमः। त्यो हामीले बाछीलाई खानु दिएको थियौँ, त्यो नैवेद्यमा यसो पूजा गरिदिनु ल। ओम
त्यो बाल्टी किन हटाएर?
तथा तथा लोकान् अकल्पयन्न। अब गाईको त्यो अङ्ग पूजा गरिदिने ल, प्रत्येक अङ्गमा।
अब नि
ओम पृष्ठे ब्राह्मणे नमः, गुरुजी भनिदिउँ ल।
हजुर हुन्छ, यसरी देब्रे हातमा लिउँ त।
पृष्ठे ब्राह्मणे नमः, गले विष्णवे नमः, मुखे रुद्राय नमः,
अब पाउमा पूजा गर्नु, पाउमा,
पाउमा,
मुखे ओम रोमकूपेषु सर्पेभ्यो नमः, पुच्छे सर्वनागेभ्यो नमः, स्तनेषु समुद्रेभ्यो नमः, खुरेषु अष्टपर्वतेभ्यो नमः,
खुट्टामा पूजा गर्नु, यस्तो खुरमा पूजा गर्नुहोस्। अब स्तनमा, चर्च स्तनहरूतिर गरिदिनु। अब यता मुखमा पूजा गरिदिनु,
नेत्रयो शशिभास्कराय नमः,
नेत्र आँखाहरूमा पूजा गरिदिनु,
ए बाल्टी न बाल्टी त
शृङ्गयो
सम्झेर त्यो छेउमा
नचाल्नु।
सर्वभूतेभ्यो नमः, मूत्रस्थाने गङ्गानदीभ्यो नमः, गोमये लक्ष्मै नमः, कर्णयो अश्विनी कुमाराभ्यां नमः, जिह्वायां सरस्वत्यै नमः, नासपुटाय नमः, मुखाय नमः, उदरे प्रियं पृथिव्यै नमः, दक्षिणपार्श्वे कुबेराय नमः, वामपार्श्वे वरुणाय नमः, ओंकारेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः पूजयामि।
पूजा गरिदिनु। यता कानमा पूजा गरिदिनु, जिब्रोमा सम्झेर पूजा गरिदिनु, पेटहरूमा पूजा गरिदिनु, यो पाउमा देब्रे दाहिने अगाडि पछाडि सबै सर्वाङ्ग सबैतिर पूजा गरिदिनुहोस्।
ल फेरि अक्षताले पूजा गरिदिनु ल।
ल अब देब्रे,
पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति। पत्रं पुष्पं फलं तोयं फलानि जीवितानि च घृणार्कमया दत्तं देहि मे वाञ्छितं फलं। प्रदक्षिणा यसो प्रदक्षिणा वरिपरि घुम्ने ल, परिक्रमा गर्ने गाई।
अब वरिपरि परिक्रमा गर्नुहोस् त, यसरी त यो जल छ, यो जलले यसो घुमाउनु त, यसो घुम्दै परिक्रमा गर्ने,
ओम यानि कानि सपापानि जन्मान्तर्कृत्य यानि कानि सपापानि जन्मान्तर्कृत्य
घुम्नु न आमाहरू,
हिँड्नु हिँड्नु त,
चप्पल लाएर पाइँदैन।
घुम्नु अरे काकी,
लु घुम्नुहोस्, ल यसरी वरिपरि परिक्रमा गर्नु न।
यानि कानि सपापानि जन्मान्तर्कृतानि च तानि एकपल्ट परिक्रमा गर्नु।
लु लु लु, जसरी मन्दिरमा हामी परिक्रमा गर्छौँ त्यही सम्झेर।
चप्पल लाएर पाइँदैन है, चप्पल।
चप्पलहरू खोल्नु अरे,
यानि कानि सपापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। एकपल्ट
अझै उपर जानुपर्छ तपाईँहरू।
यानि कानि सपापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
अहिले
अब प्रार्थना, गौको प्रार्थना गर्ने।
ल हातमा पुष्प फुल लिनु, जहाँ हुन्छ त्यहीँ उभिनु, अब नघुम्नुहोस्, नघुम्नु ल।
पदे पदे मध्ये देवा गणा सर्वे रोमकोटि समस्तय नागपुच्छे खुराग्रेषु यत कुल पर्वत मुत गङ्गा
यो दुईजनाले लिनुहुन्छ ल, दुईजना
यति यस्मस्तनो देव ध्यानु वरदास्तु मे या लक्ष्मी सर्वभूतानां यत्र देव व्यवस्थिता धेनुरूपेण देवी मम चढाइदिने, त्यो फुल चाहिँ
अलिक साइडमा बस्नु त अनुहार आउँछ तपाईँको।
नुहाइदियो, लु फुल चढाइदिने
चढाइदिने। अब तर्पण गर्नुपर्ने के छ?
भने जल ल्याउनुपर्छ कि माथि गराउँदा हुन्छ नि?
जल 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 चाहियो।
छ त जल छ त,
एउटा बाल्टी पनि ल्याउनु नि, खाली बाल्टी, भुइँमा पानी झर्छ होला कि खुट्टाले टेक्नु हुँदैन।
बाजेलाई छिर्नु अला भित्र पस्दैछ त हौ।
दाजुले भन्नुहुन्छ
होइन,
दाजु फुपूले हालिदिने,
खुट्टामा गर्नुपर्छ अरे।
पुछरबाट जल, पुछरबाट
क्यामेरा होइन,
हेर्नु त।
फुपूले पानी हालिदिने, दाजु ल।
पक्रिनु नि एकजना, सबै पक्रिनु नि, जिउ
परिवारको यो सप्ताह ज्ञान
हालिदिनु हालिदिनु।
जिउमा पक्रियो भने भइहाल्छ, जिउ जिउमा।
पितृहरू तरेर जाउन्, यस्ता अकालमा मृत्यु भएको छन् भने पनि तिनीहरूको पनि सद्गति होस् भन्ने भावनाले तर्पण दिने है।
ओम ब्रह्माध्य देवता ऋष सनकादय असुर यातु धानस मातर चण्डिका तथा दिक्पाल लोकपाल सर्वे देवादिदेवता ते सर्वे
यहाँ पक्रिनु न आमालाई, आमालाई पक्रिनु।
नागकन्या
यता फुपा जानु न, पक्रिनुहोस् तपाईँले।
पिशाच रक्षसा पृथिव्या तेजवाम तेजस वायु आकाशम एव च दिव्य
यता यता यता।
सात दिन बाद
बेसी तान्ने होला यो पुच्छर, पुच्छर तान्ने होला।
बेसी भयो अब। बेसी भयो। होइन, छोडेर त जाँदा
अद्य कृत्य पूर्व संकल्प सिद्धिरस्तु तथा च भृगुगोत्रोत्पन्नस्य पिता बाबाको नाम भन्दै जानु ल।
भयो त, निकाल्नु अहिले त। अँ, बेसी खायो, अत्तालेर खायो नि त बिचराले।
रञ्जित गिरी ल छिर्ल।
अस्मत् पितु हो तथा च तथा च मर्महं तथा च वसु स्वरूप इदं जल तस्मै स्वधा नमः तस्मै स्वधा नमः तस्मै स्वधा नमः।
निकाल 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 निकाल।
पितामह हजुरबाको नाम सम्झिनु ल।
हुन्छ हुन्छ।
ओम पितामह तथा च
खाँदैन होला केरा।
खाँदैन, उल्टी गर्नु आँटेको छ ज्यादा भयो यसलाई।
पितामह तथा च
अत्तालेर खायो कि बिचराले।
पितामह तथा च एते अहं तथा अस्मत् पिताः पितामह एत नाम तथा च वसु रुद्र स्वरूप
ए, त्यसलाई मुखमा एकछिन बस, चुप लागेर, चुप लागेर बस एकछिन।
एकछिन भाइ, एकछिन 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 एकछिन।
उयो दिएन, यहाँ लिएर त, यो लिएन हो, यसो छिरेर।
खाँदैन, खाएको छ, ज्याला भइरहेको छ नि यसलाई।
बेसी भयो, बेसी भयो, बेसी भयो उसलाई। अब तपाईँहरू सर्दै आउनु।
प्रमाता हजुरआमाको बुढा बुढी हजुरआमाको
ए तान्यो तान्यो।
कति खायो नि यसले।
ए।
अलिक स्पिड पढ।
बाच्चा मानेन।
एकछिन एकछिन बस भाइ, एकछिन खालि।
जानेको नजानेको समस्त पितृहरूलाई सम्झेर
सक्यो त।
यहाँबाट पानी लिएर आइज नि, कसैलाई पठाउनुहोस् न। फुपा, उयो पानी ल्याइदिनु त, बिस्तारै पानी।
पानी।
हुन्छ हुन्छ।
यहाँ ल ल, ल्याउँदैछु।
एउटा पैसा लिँदा हुन्छ।
उस त यहाँले
खुल्ला पैसा।
खुल्ला पैसा।
छोड्नु त गएर तपाईँ।
हात लाउनु न।
हुन्छ हुन्छ।
बिचरा सन्चो भयो त्यो पानी।
अनादिनी
अनादिनी धनादेव शङ्खचक्र
गदाधर
अक्षय पुण्डरीकाक्ष पितृमोक्ष अनादि धनादेव शङ्खचक्र
गदाधर
अक्षय पुण्डरीकाक्ष
पितृमोक्ष।
प्रदो भव।
ए।
लक्ष्मी झरेर।
तरेर जाउन्।
गाईले यहाँ गरेको छ, यहाँनिर गाईले।
हातले होइन, सिसाले टिपिहाल्छ त, भयो। परिक्रमा गर्नु फेरि भन्नुपर्छ।
लु जाउँ अब दाजु माथि।
भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयामि। नारायण इति समर्पयामि। नारायण इति समर्पयामि।
ॐ जलेन स्थलीकरण। ॐ जातवेद्यापराधाय देव। ॐ नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। र हाम्रो यसै गर्दै सप्ताह ज्ञान महायज्ञको सातौँ दिनको हाम्रो पूजा हवन इत्यादि सम्पूर्ण समापन भइसकेको छ। र हामीले पितृहरूको लागि स्मरण गरेर जुन यज्ञ गरेको थियौँ त्यो यज्ञद्वारा हजुरहरूको जीवनमा यो पितृहरू पनि तरेर जाउन् र सोचेको कामना भगवान्ले परिपूर्ण गरिदिउन्, पितृहरूको आशीर्वाद पनि सधैँभरि प्राप्ति भइरहोस् भन्ने कामना गर्दै र अब हामी गुरुजीहरूलाई तिलक बन्धनको कार्यक्रम सके पश्चात हाम्रो परिवारले जुन यस घर लगाएर र हजुरहरू सबैले अनि तिलक लाउनु हुनु सक्नुहुनेछ। जय श्री कृष्ण, जय श्री राधे। र अर्को कुरो के भने हजुरहरूले अस्तिदेखि पुस्तक दर्शन गर्न सक्नु भएको छैन, या वेद अथवा व्यासमा चढ्नु तपाईहरुलाई समस्या भएको छ। अब आजदेखि हाम्रो कार्यक्रम सक्यो, गुरुजीहरू माथि बस्नु भएको छ, गुरुजीहरूको आशीर्वाद लिन सक्नुहुनेछ। हजुरहरू माथि चढेर पालो पिलो पुस्तक ढोग्दै आउनुहुन सक्नुहुनेछ। जय श्री कृष्ण, जय श्री राधे।
जय श्री राधे।
र तपाईहरुले तिलक बन्धन गर्दै माथि भागवतमा चढेर पुस्तकमा गुरुजी व्यासमा चढेर गुरुजीहरूको आशीर्वाद लिन सक्नुहुनेछ भन्दै जय श्री कृष्ण, जय श्री राधे। लाउने बेला पनि भएको छैन। अब हाम्रो तल अलिकति गौदान हुन्छ, गौदान पश्चात पूर्ण पात्र हुन्छ, अनि मात्रै हाम्रो तिलक पाती हुन्छ। हतार नगरिदिनु होला।
पूजा चाहिँ समाप्त भएको। अब चाहिँ पूजाको प्रसाद खाँदै सबैजना यहाँतिर। अब चाहिँ 8 दिने पूजा चाहिँ समाप्त भएको। कति वर्ष भयो अरे भेटेको?
बिहा गरेको बाद।
बिहा गरेको बादमा चाहिँ हामी सबैजना
17 वर्षहरूसम्म।
भेटेको।
के गर्दैछ? भाँडा मलाई सुरु भयो। होइन, केटीहरू त रिसाउँछ होला, हाल्दैन केटीहरूको त।
यो सकिएको नि त।
बिहान बिहान यहाँ यी नानीहरूले चाहिँ अब यहाँ साफसफाइको काम गरिरहेछ।
पूजा चाहिँ सक्यो, हवन सकिएको। यहाँनिर चाहिँ त्यो घरमा लगाउनुलाई यो सब बनाउँदैछ। आजको पूजा चाहिँ यहीँनिर समाप्त भयो। हजुरहरूलाई के कस्तो लाग्यो यो पूजाको मेरो भ्लग? यहाँ हाम्रो सबै बाजे बोजू जति हाम्रो फ्यामिलीमा खस्नुभएको पितृहरू है। अनि आजको यहीँ पूजाको यो स्थानबाट नै बाई बाई भन्न चाहन्छु। मेरो यो भ्लगलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। सो कस्तो लाग्यो के लाग्यो पूजाको भ्लग है, यहाँ पछाडि पनि हेर्नुहोस् भन्दै आजको यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, see you in next vlog. Puja भ्लगको तपाईँहरू सबैजनाले दर्शन गर्नुहोस् गरेर बाई भन्छु।